सर्वप्रथम म मेरो आफ्नो परिचय दिन चाहेँ। मेरो नाम अमर सिंह खत्री हो र हाल दुबईमा पछिल्लो 18 वर्षदेखि दुबईमा छु। सो आज गोल्डन गेटको प्रेजेन्टेसन हजुरलाई देखाइन, गोल्डन गेटको लागि सरी। सो आजको प्रेजेन्टेसनमा यहाँहरूलाई बुझ्ने गरी हजुर सम्पूर्णले एउटा सरल भाषामा हजुरलाई म आजको जुम सेसन दिनेछु। सो आजको जुम सेसनको लागि म स्क्रिन सेयर गर्दैछु। आशा छ यहाँहरू सम्पूर्णलाई स्क्रिन सेयर देखिरहेको होला। ओके छ सर? ओके। अगेन welcome गर्न चाहेँ यहाँहरू सम्पूर्णलाई। Welcome छ गोल्डन गेटमा। गोल्डन गेटको मेन स्लोगन भनेको क्रिएटिङ ड्रिम्स ट्रान्सफर्मिङ लाइफ्स हो। हामीले जुन व्यक्तिहरूको सपना छैन उहाँहरूलाई सपना देख्न, सपना भनेको के हो? हरेक मान्छेको सपना हुनुपर्छ। सपना भएन भने हामीले लाइफमा केही गर्न सक्दैनौँ। सो ड्रिम हुनुपर्छ। जसको ड्रिम छैन उसलाई हामी क्रिएटिङ ड्रिम, उहाँलाई सपना बनाउनमा मद्दत गर्छौँ र त्यसलाई ट्रान्सफर्मिङ लाइफ्स। सो सपनालाई कसरी ट्रान्सफर्मिङ गर्ने त्यो कुरा हामी सिकाउँछौँ अनि कसरी जिउने कुरा। सो यो भयो हाम्रो पहिलो स्लाइड। यहाँहरू सम्पूर्ण अलरेडी जति पनि आजको सेसनमा हुनुहुन्छ प्राय सबैजनाहरूलाई यो मार्केटको बारेमा थाहा छ। आज संसारमा कुन खालको मार्केटहरू, कुन खालको बिजनेसहरू रनिङ छ त? म्याक्सिमम् साथीहरू जुन नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हुनुहुन्छ, उहाँहरू बाहेक जो पनि साथीहरू हामीसँग अलरेडी हुनुहुन्छ उहाँहरू सबैलाई थाहा छ आजको मार्केट के छ। आजको मार्केटमा crypto currency, ROI, trading, staking, interest, NFT लगायतका विभिन्न खालका मार्केटमा कम्पनीहरू आउँछन् र उहाँहरूले प्लानहरू देखाउँछन्, सपनाहरू देखाउँछन् र हामीहरू त्यो सपनामा हामीहरू पनि एकदमै लागि पर्छौँ र कम्पनीहरू 3 देखि 6 महिना 1 वर्षमा कम्पनीहरू भागिहाल्छन्। किन भन्दाखेरि त्यहाँनिर समस्या छ। के समस्या छ तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। के छ भन्दाखेरि मार्केटमा समस्या भनेकै उहाँहरूले कुनै जनरेसन गर्न नसक्नु हो। उहाँहरूले जनरेसन भन्दा पनि उहाँहरूले रोटेसन गर्नुहुन्छ। जब रोटेसन हुन्छ तब एक समयको लागि त एकदम राम्रो हुन्छ र एक समय पछाडि त्यो टिक्न सक्दैन। र अर्को कुरा जति पनि यो फोरेक्सको इन्डस्ट्रीहरू छ उहाँहरू पनि एकदम ठुलो रिस्की हुनुहुन्छ क्या। जस्तो उहाँहरूले दिन त दिनुहुन्छ प्रफिटहरू, तर पनि थाहा छैन कुन बेला मार्केट एक्कासी तल जान्छ, एक्कासी माथि जान्छ, थाहै हुँदैन। सो त्यस्ता खालका इन्डस्ट्रीहरू भनेको एकदमै च्यालेन्जेस छ मार्केटमा। धेरै मान्छेहरूले पैसा गुमाइसके, हामीले आफै पनि पैसा गुमाइसक्यौँ यो इन्डस्ट्रीहरूमा। सो यो इन्डस्ट्रीहरूभन्दा बाहेक के छ भनेर हामीले हेर्दाखेरि मार्केटमा त एकदमै च्यालेन्जेस छ, तर त्यो च्यालेन्जेसभित्र पनि हामीले अपर्च्युनिटी देखेको छौँ, जसलाई इन्भिजिबल अपर्च्युनिटी भन्न खोज्दा आजको दिनमा मार्केट एकदमै खराब छ। हरेक साथीभाइ, हाम्रो सर्कल, हाम्रो हरेक मान्छेले कुनै न कुनै प्रोजेक्टमा पैसा डुबाउनु भएको छ र यस्तो मान्छेहरू भइसक्नु भएको छ, हगुल्टाले हानेको कुकुर बिजुली देख्दा पनि चम्किन्छ भन्ने टाइपको मान्छेहरूको माइन्डसेट भइसक्यो। तर पनि जस्तो सुकै माइन्डसेट भए पनि हामीले त्यहाँबाट धेरै कुराहरू सिकेको छौँ। यो इन्डस्ट्रीबाट हात जलाएर पनि हामीले धेरै कुरा सिकेको छौँ। त्यो सिकेको कुराहरूबाट, त्यो एक्सपिरियन्सबाट हामीले के पत्ता लगायौँ भन्दाखेरि कमी कमजोरी हामीले पत्ता लगायौँ। त्यो कमी कमजोरी भनेको के हो त भन्दाखेरि यो इन्डस्ट्री नराम्रो होइन, तर त्यसभित्र जुन मान्छेहरूले एकदमै सर्टको लागि आउँछन्, जुन तपाईँको एकदमै फास्ट पैसा बनाउने हिसाबले माइन्डसेटले आउँछन् र स्क्याम माइन्डसेटले आउँछन्, त्यो मान्छेहरूको गल्ती हो। तर सिस्टम चाहिँ कहिले गल्ती होइन। आज मान्छेहरूले यो सिस्टमलाई नराम्रो सोच्न थालेको छ, बट यो सिस्टम कहिले नराम्रो होइन।
सिस्टमभित्रका त्यो कुराहरू नराम्रो हो, जुन मान्छेहरूले चिट गर्छन्, स्क्याम गर्छन्, त्यो नराम्रो हो। सो हामीले यो इन्डस्ट्रीलाई परिवर्तन गर्नुपर्छ। च्यालेन्जेस छ तर अपर्च्युनिटी पनि छ। जस्तो यहाँहरू सम्पूर्णलाई थाहा पनि होला, यो एउटा अफ्रिकाको कहानी, अथवा एकजनाले साउथ अफ्रिकामा एउटा सेल्सम्यान पठाउनु भयो। सेल्सम्यान पठाए पछाडि तपाईँको उहाँले साउथ अफ्रिकामा देख्नुभयो कसैले जुत्ता पनि लाउँदैनन्, यो ठाउँमा त जुत्तै बिक्दैन भनेर फर्केर आउनुभयो। अर्को सेल्सम्यानलाई पठाउनु भयो। अर्को सेल्सम्यानले के देख्नुभयो भन्दाखेरि त्यहाँनिर अपर्च्युनिटी देख्नुभयो। भन्न खोजेको त्यहाँनिर उहाँले देख्नुभयो कि ओहो, यो ठाउँमा कसैले जुत्ता लाउँदैन, तर यदि हामीले जुत्ता लाउन सिकाउने हो भने चाहिँ यो यहाँ जति बिजनेस कतै छैन। किन भन्दा मान्छेलाई त्यसको एजुकेसन छैन, त्यसको बारेमा नलेज छैन, त्यो जुत्ता लगाएर के के बेनिफिट पाउन सक्छ त, खुट्टामा के के बेनिफिट छ त्यो कुरा थाहा छैन। हामीले यो कुरा सिकायो भने हाम्रो बिजनेस एकदमै बवाल लेभलमा, हाम्रो कम्पिटिटर पनि कोही छैन भनेर भन्नुभयो। भनेपछि मान्छे त त्यही दुईजना थिए, एकजनाको माइन्डसेट कस्तो थियो, त्यसले नेगेटिभ देख्थ्यो, एकजनाको माइन्डसेट पोजिटिभ थियो, उसले चाहिँ अपर्च्युनिटी देख्थ्यो। भने आज हामी जतिजना पनि यहाँनिर यो जुम सेसनमा आउनुभएको हजुरहरू सम्पूर्णले के देख्नु पर्यो भन्दाखेरि opportunity, challenges are invisible opportunity. अब हामीले पनि अपर्च्युनिटी देख्यौँ, तर त्यसको लागि हामीले के गर्यौँ भन्दाखेरि कहाँबाट जेनेरेसन गर्न सकिन्छ त, रियालिटीमा जाउँ। आज कुनै पनि हिजोदेखि जुनै पनि इन्डस्ट्रीमा हामी हेर्ने हो भने रियालिटीको भनेको 95% मान्छेले चाहिँ आज रियल इस्टेटमा इन्भेस्ट गर्छ। रियल इस्टेट भनेको त्यो जग्गा पनि हुनसक्छ, त्यो प्रपर्टी पनि हुनसक्छ, त्यो भिल्ला पनि हुनसक्छ, हरेक कुरा। भनेपछि रियल इस्टेट भनेको त सिक्युरिटी चाहिँ छ है, एकदमै हुने कुरा हो। आज तपाईँले कसैलाई यो कुरा भन्नुभयो भने पत्याउने कुरा हो, किनभने यो रियालिटी इन्कम आउँछ, त्यहाँनिर प्यासिभ इन्कम आउँछ। आज बिजनेसको कुरा गर्नुपर्दा मैले पनि पछिल्लो 3 वर्षदेखि बिजनेस गरेँ। बिजनेसमा के हुन्छ त भन्दा ओभरहेड कोस्ट एकदम ठुलो हुन्छ। ओभरहेड भनेको मैले चलाएको अपरेसन गर्दाखेरि मैले रेस्टुरेन्ट चलाएँ, त्यसमाथि तपाईँको सबभन्दा ठुलो त रेन्ट, भाडा तिरी नतिरी नहुने, भाडा तिर्नै पर्ने। भाडा नतिरेर के छ, तपाईँलाई त्यत्तिकै भाडा नतिरेर तपाईँले होटल अथवा तपाईँले कुनै पनि बिजनेस चलाउन सक्नुहुन्न, नम्बर 1 सबभन्दा ठुलो हेडेक। अर्को छ तपाईँको इम्प्लोइ, मान्छेहरूलाई स्यालेरी नदिएर पनि तपाईँको मान्छे काम हुँदैन। तपाईँको बिजनेस होस् कि नहोस्, तर स्यालेरी तपाईँले टाइममा दिनु पर्यो, बिजुलीको बिल टाइममा भर्नु पर्यो, ग्यासको बिल टाइममा भर्नु पर्यो। यो सबै कुराहरू यस्तो चिज हो जुन तपाईँको ओभरहेड कोस्ट भनिन्छ त्यसलाई। सो ओभरहेड कोस्टको बिजनेसमा यता ठुलो इन्भेस्टमेन्ट हुनुपर्छ, ठुलो ब्याकअप हुनुपर्छ, लामो समयको लागि तपाईँ चल्न सक्नुहुन्न है। तर रियल इस्टेट बिजनेस यस्तो हो जसमा तपाईँको कुनै पनि ओभरहेड कोस्ट छैन। आज तपाईँले जति महँगो पऱ्यो भने दुबईमा मानिलिनु, आज हामी दुबईमा बसेको छौँ, पछिल्लो 18 वर्षको एक्सपिरियन्समा आजसम्म हामीले प्रपर्टी बाई सेल धेरै गऱ्यौँ। यहाँको एक्सपिरियन्समा यहाँनिर प्रपर्टीको रेट माथि गइरहेछ। किन भन्दा यहाँको कन्ट्री सेफ छ, यहाँको कन्ट्री अरू धेरै देशहरूभन्दा राम्रो छ, यहाँनिरको इन्फ्रास्ट्रक्चरको एकदमै राम्रो छ। आउनेवाला फ्युचरमा 2030मा यहाँनिर तपाईँको फ्लाइङ कार आउँदैछ। यहाँको गभर्मेन्टले अस्ति भर्खर पानी आउँदा पनि 30 बिलियनको तपाईँको भर्खर नयाँ प्रोजेक्ट बनाएको छ। यहाँ पानी कहिले रुक्दैन, अब एकचोटि आएको पानीले अलिकति प्रब्लम भयो। कुरा यहाँनिर डलरको र यहाँको दिराम फिक्स छ। आज तपाईँको नेपालको अरू कन्ट्रीको पैसा कमजोर हुँदै जान्छ भने यहाँको पैसा स्ट्रङ हुँदै जान्छ। भनेपछि यहाँनिर धेरै खालको अपर्च्युनिटी छ। हामीले बचेको केही पर्सेन्टेज हामी यहाँ इन्भेस्ट गऱ्यौँ भने त्यो पैसा हाम्रो बढ्दै जान्छ। हामी नेपालमा ब्याङ्कमा राख्यौँ भने आजबाट 10 वर्ष पछाडि त्यहाँनिर भ्याल्यु लेस हुन्छ। तर यहाँनिर प्रपर्टीमा हामीले इन्भेस्ट गऱ्यौँ भने एक त तपाईँको डलर स्ट्रङ हुन्छ, त्यसले गर्दा यहाँको दिराम स्ट्रङ हुन्छ, तपाईँको पैसा पनि बढ्दै जान्छ र तपाईँको आउने प्रफिट पनि आउँदै गर्छ। सो यो थियो जुन हाम्रो 50% चाहिँ रियल इस्टेट। अर्को प्रोजेक्ट हामीले स्टडी गर्दाखेरि यो जुन गेम भनेको छ, एक किसिमको लटरी भनौँ, लटरी जस्तै हो। सो यो पनि एकदमै सम्भावना बोकेको, किन भन्दा मान्छेले एउटा $10को टिकट काटेर यदि त्यसले 10,000 अथवा 1 लाख जित्न सक्छ भने त्यो पनि एउटा सम्भावना छ। त्यो एउटा इन्डस्ट्री हामीले देख्यौँ। अर्को छ क्रिप्टो करेन्सीको इन्डस्ट्री। अब क्रिप्टो करेन्सीमा बिटकोइन भनेको हेर्नु सक्नुहुन्छ, हिजोको दिनमा एउटा सानो अमाउन्टबाट आज हेर्नुहोस् कहाँ पुग्यो। हामीले मिस गऱ्यौँ। आज हामीले हरेक।